यो केसमा त अहिले कुनै पनि किसिमको वार्ता अहिले हुन सकिरहेको छैन।
हजुर।
अनि यहाँ वार्ताको लागि तपाईँको अनसनमा बसिरहेको छ समुदायको।
उहुँ। ए भनेपछि त्यहाँ अहिले अनसन बसिराख्नु भएको छ?
रिले अनसन, रिले अनसन,
ए रिले अनसन भनेपछि त्यहाँ हजुरको कहिले अस्तिदेखि होइन हाम्रो त्यहाँ?
रिले। अस्तिदेखि।
ए के हुँदैछ पछिल्लो अपडेट मलाई जानकारी गराइदिनु न, के छ कस्तो छ त्यहाँको?
त्यो बिचमा बिडिओ साहबसँग कुराकानी भएको थियो होइन, तर के बुझबुझ चाहिँ त्यहाँ वार्ता भएन।
हजुर। उहुँ।
अनि जसको कारणले गर्दाखेरि अहिलेसम्म पनि त्यहाँ रिले अनसन जारी नै छ होइन।
हजुर।
र हिजो फेरि गौडा नगरपालिकाले तपाईँले चामल दाल त्यो कति कति गरेको छ, बरु म तपाईँलाई होइन एकुरेट लेखेर पठाएको छु, त्यो सहयोग गरेको छ त्यो पीडित परिवारलाई।
उहुँ। ए ए हजुर।
त्यसमा चाहिँ स्वयं विदेश आए, त्यसपछि प्रदेश नम्बर 2 को कृषि राज्य मन्त्री योगेन्द्र यादवको रोगरमा होइन कसरी चाहिँ त्यो वितरण त्यो सहयोग गरेको
उहुँ। हजुर। त्यहाँ अब समग्र पीडितको गुनासो के हो? अब त्यहाँ अब न्याय पाउनुपर्छ भन्ने कुराहरू लगायत।
होइन। न्याय होइन, त्यो त एकदमै के छ भने मेन मुद्दा दुईटा छैन,
हजुर।
त्यो त न्याय एउटा छ, मलाई न्याय चाहिएको छ। र त्यसको साथसाथै यो जसले यो विजय रामलाई होइन कुटित गरेको छ त्यो डिएसपी सहितको टोलीलाई कारवाही होस्, निलम्बित होस् भन्ने एउटा त्यो माग छ।
हजुर। हजुर।
र अर्को त्यसपछि अहिले पनि निर्दोष त्यसमा रहेको जुन तिनजना छ होइन, तिनजना छ, त्यो तिनजनालाई चाहिँ बाहिर चाहिँ रिहाई गर्नु भनेर यो चाहिँ दुईटा प्रमुख माग छ होइन।
हजुर।
र त्यसको साथमा त अझै छन्।
ए अब यो कोरोनाको कहरमा अब तपाईँहरू त्यहाँ अहिले बाहिर सडकमा अब आन्दोलनमा उत्रिनु भएको छ, अब अलिकति समस्या पनि त छ नि यो कोरोनाको कहरमा, कसरी सहज भइरहेको छ, कस्तो तरिकाले तपाईँहरू चाहिँ त्यहाँ सडकमा उत्रिनु भएको छ?
अब यस्तो छ, अब तपाईँको असहज त पुरै असहज नै छैन, तर ठ्याक्कै के भएको छ भने नि यो जुन घटनाहरू भइरहेको छ, यो घटनाहरूको कारणले गर्दाखेरि हामीले सुरुमा के गर्यो भने कि यो कोरोनाको कारणले गर्दाखेरि हामीले चाहिँ आफ्नो सेफ्टी जसरी मास्क होइन, त्यसपछि तपाईँको दूरी अपनाएर बरु नै गर्नु छ भने 3 फिटको दूरी अपनाएर गर्नु, मास्क अनिवार्य लगाउनु होइन भनेर हामी गरिरहेको छौँ।
हजुर। हजुर। हजुर।
तर के ठ्याक्कै के भयो भने मास्क यति भयो, मानिसहरू यति भिड भयो कि त्यो चाहिँ अस्तिको जुन हेर्नुभयो नि अस्तिको चाहिँ भिड त्यो अनकन्ट्रोल हुनेवाला भयो कि जति भयो नि कन्ट्रोल हुन नसक्ने।
हजुर। हजुर।
अब 100 जना, 50 जना, 200 जना हुँदाखेरि त कन्ट्रोल गर्न सकिन्छ, र त्यहाँ त लगभग लगभग तपाईँको 10,000 भन्दा बढी मानिसहरू थियो कि अस्तिको चाहिँ आन्दोलन।
त्यही त, अब त्यहाँ हामीले हजुर हजुर।
अनि त्यही भएर चाहिँ अस्तिको आन्दोलनमा तपाईँको कन्ट्रोल गर्नसम्मको भ्याइएन होइन, त्यस्तै भयो।
हजुर। हजुर।
आजको ठ्याक्कै के हो भने तपाईँको ठ्याक्कै आजको पनि आन्दोलनमा अब मास्क त लगभग लगभग लगाएकै थियो, तर त्यो पनि भिडभाड भइरहेछ। अब यसलाई अलिकति सुदृढीकरण जसरी कि मानौँ न यस्तो महामारीको बेलामा तपाईँले अथवा यहाँ जति पनि मानिसहरू यो एउटा न्यायको लागि उठिराखेका छन् उनीहरूको पनि जानको त डर छ होइन, यो कोरोनाले गर्दाखेरि यसलाई कसरी व्यवस्थित गर्ने भन्ने कुराहरू चलिरहेको छ।
हजुर।
तर अब एकैचोटि मानिसहरू यति पीडित भइसकेका छन् कि त्यो कोरोनालाई भुलेर होइन यो न्याय पाऊँ भनेर त्यस्तो नै सोच आइसकेको छ।
हजुर।
अनि त्यही भएर अलिकति समस्या छ, तर बिस्तारै बिस्तारै यो चाहिँ यसलाई कन्भर्ट त्यसरी गर्ने कि भिडभाड नगरेर बरु सोसल डिस्टेन्सिङ गरेर नै चाहिँ अबको चाहिँ कार्यक्रमहरू गर्ने भनेर कुराहरू आइरहेको।
हजुर। ए यो कहिलेसम्म गर्ने तपाईँहरूको तयारी छ? अब आन्दोलन जुन अब एउटा पीडितलाई होइन अब तपाईँको चाहिँ दलित भनिएरै त्यहाँ चाहिँ त्यसरी चाहिँ हत्या भएको छ, अब कति दिनसम्म त्यहाँ चाहिँ तपाईँहरूको आन्दोलन गर्ने तयारी छ?
अब यसको चाहिँ कुनै ग्यारेन्टी छैन अहिलेसम्म होइन, यसको ठ्याक्कै
जबसम्म तपाईँहरू त्यहाँबाट चाहिँ सरकारी निकायबाट तपाईँहरूलाई कुनै चाहिँ कुरा सुनाइ हुँदैन तबसम्म तपाईँहरू त्यहाँ चाहिँ आन्दोलन गरिराख्नुहुन्छ होइन?
एकदमै आन्दोलन जारी नै छ, अहिले आन्दोलन जारी नै छ।
ए के अरे के छ त्यहाँ तपाईँहरूको सरकारवाला मान्छेहरूको सरकारी निकायबाट के कुराहरू आइरहेछ? तपाईँहरूलाई समाधान गर्ने कुराहरू छ कि छैन? अब तपाईँको चाहिँ त्यो घटना घटाउनेहरूलाई अनुसन्धानहरू के के भइरहेछ त्यता, के तपाईँहरूलाई जानकारी थाहा छ त्यहाँ?
यस्तो भएको छ कि तपाईँको 3 जनाको टोली पनि गठन गरिसकेको छैन।
हजुर।
उनीहरूले प्रारम्भिक चरणको एकचोटि होइन हिजो आएर उहाँले अनुसन्धान गरेर जानुभएको छ होइन, र फेरि उहाँ अनुसन्धान कार्य जारी गर्नुभएको छ।
हजुर।
अनुसन्धान सकेपछि मात्रै चाहिँ लगभग वार्तामा आउने जस्तो कुराहरू यतातिर आभास भइरहेको छ। यो बिचमा त आज यत्रो भयो, कसैले पनि त्यो वार्ता गर्न आएको थिएन।
हजुर।
अनि त्यही भएर यहाँ त आन्दोलनहरू जारी नै छ। जबसम्म यो माग पुरा हुँदैन तबसम्म लगभग लगभग तपाईँको यो आन्दोलन कार्य जारी नै रहन्छ।
ए भनेपछि हजुरहरूको जबसम्म चाहिँ सरकारी निकायबाट तपाईँहरूको कुरा सुनिँदैन तबसम्म तपाईँहरू आन्दोलनमै रहनुहुन्छ होइन?
जारी नै रहन्छ। एकदमै आन्दोलन नै रहन्छ।
हजुर, हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। बाँकी अपडेट गरिदिइराख्नु होला है।
ए ल हस्।
हरेक क्षणका न्युज परिवर्तनशील छन्। तिनै न्युजमा तपाई अपडेट हुनु आवश्यक छ।
सूचनात्मक जानकारी र रमाइला रमाइला भिडियोहरूका लागि फनको टिभी। कृपया हाम्रो युट्युब च्यानलका हरेक भिडियोहरू हेरी सब्सक्राइब गरिदिनुहोला।